हेलो गाइज, आज म छोरालाई एउटा केही कुराहरू गेस गराउन गइरहेको छु होइन।
आमा र म, आमा र म।
आमा पनि गेस गर्नुहुन्छ। अनि गेस चाहिँ के छ भने नि, सुरुको गेस रहेको छ मेरो यो लुगाको टाक कतिवटा छ, कतिवटा छ लुगामा टाक?
हेर्नु पर्यो नि त।
कहाँ हेरेपछि गेस हुन्छ गाइज।
हेरेपछि हुँदैन, नहेरिकन म भन्छु, म कसको मिल्छ त्यसलाई पुरस्कार है।
आमाले हेरिसक्नु भएको कि?
ल पुरस्कार, ल
ल पुरस्कार
हजुर हजुर।
1000 रुपियाँ पुरस्कार दिने रे मुनाले ठ्याक्कै भनेदेखि हामीलाई है।
पुरै हामीले
यसले कति त भन कतिवटा
गनिसक्यो होला गाइजहरू।
16 होइन, 16 16, 10 10 10 10,
त 10 भनिस् होइन, एउटै भन्नुपर्छ ल, एउटै भन्नुपर्छ।
होइन, एकछिन, 12 12, होइन, 10 10 10, final 10 10।
ल सना 10, ल फाइनल 10 सना 11 10, सना 10 भन्नुभएको छ, आमाले 11वटा टाक छ भन्नुभएको।
म 11वटा।
गाइस गर्नु त कतिवटा टाक छ?
ल गर्नु। 1 2 3 4 5 6 7 8 9 10।
कहाँ अहिले
रोइन त
सनाले जित्नु भयो। त 10 हो गाइजहरू। 1 2 3 4 5 6 7 8 9 10।
खै गरे 10वटा त।
बोल थाहा।
ल ल ल पुरस्कार पाउँछ अब।
ल होइन होइन, पुरै अब मम्मी
एउटा कुरा मात्रै भनेर हुन्छ, अरू पनि म भन्न लाउँछु नि त।
अनि अरू पनि भन्नु क्या।
आँखा चाहिँ म अब कतै नहेर्ने, मतलब म 1 2 3 भन्दाखेरि म 5सम्म काउन्ट गर्छु, भनिसक्नुपर्छ है। इजी इजी हुन्छ यो क्वेसन। म जसले पहिला भन्छ, म आमा र नातिनी जसले पैसा पहिला एन्सर दिन्छ नि त्यही विनर हुन्छ। ल ल एक गाइज 1 पोइन्ट भइसकेको छ है, सनाको 1 पोइन्ट भयो, आमाको 0 है।
ल होइन, अझ धेरै अझ
है ल 5, म 5 आउँछु, म काउन्ट डाउन कसरी गर्छु भने 1 1 2 3 4 5 भन्छु। त्यति भरिभित्रमा त्योभन्दा 5 मिनटभन्दा अन्डरमा भनिसक्नुपर्ने हुन्छ।
के
म क्वेसन सोध्छु, एकदम इजी छ है। यही कोठामा डेली हुने कुराहरू भन्छ, तर यही कोठामा छ है। त्यसमा चाहिँ अब आमा त अब नयाँ मान्छे, सना त अब पुरानो मान्छे होइन, कोठामा बसिरहेको मान्छे। अब सनाले चाहिँ अलिक धेरै थाहा पाउनु हुने हुन्छ है त्यो कुराहरू चाहिँ।
सुत्ने सुत्ने,
यति छिटो भन्नु पऱ्यो कि मैले 1 2 3 4 5 भन्दा भनिसक्नु पऱ्यो, बुझ्यो नि?
ल सुत्ने,
यो कोठ आमा ल यता आमाले को हेरिसक्नु, सब गरिसक्नु। गाइजहरू हेर्नु, आमा चिटिङ गर्दै हुन्छ।
यो कोठामा धेरै सुत्ने हुन्छ।
आमा चिटिङ गरिसक्नु है। यो कोठामा झ्याल कतिवटा छ? 1 2 3 4 5।
चाडा
के
1 2 3 4 5वटा के को चारवटा, पाँचवटा। ए यो यसलाई दुईजना हो नि त, यिनीहरू दुईटा हो, होइन दुईटा हो नि, फरक फरक।
एउटै होइन,
गाइज हेर्नु, सना लट्टे कि हेर्नु, मैले भने आमा जितिसक्नु भयो, 1 1 पोइन्ट भइसक्यो। यसमा कुनै teaching, no cheating, no cheating है।
कहाँले यो त पाँचवटा त, दुईटा, यो दुईटा होइन।
कहाँ छ 5वटा झ्याल? कहाँ दुइटा हो? एउटै हो नि, एउटा दुईवटा तिनवटा चारवटा झ्याल होइन? कसरी दुइटा हुन्छ यहाँ?
चाडा
यहाँ दुइटा हुन्छ होइन, दुइटा। यो एउटा उयो ठोकेको छ, के भन्छ यो प्लास्टिक लगाएको छुट्टै, यो भनेको छुट्टै हो नि, होइन यो एउटै हो। ल ओके, ल अब एकदम यति छिटो भन्नु पऱ्यो कि 5 गर्नुभन्दा अगाडि नै भनिसक्नुपर्छ।
ल
यो कोठामा हाम्रो फ्यामिलीको कतिवटा फोटो छ, कतिवटा फोटो फ्रेम छ? 1 2 3 4 5।
3 3 3 3 3 3 3
के
ए 3 3 3 3।
3।
सनाले जित्नु भयो, सनाले जित्नु। सनाले काहीँ नहेरिकन भन्नुभयो।
बाबा मम्मी अनि म।
यो 3 फ्रेम सोधेको तर मान्छे पनि 3जना रहेछ। अनि सनाले त्यो सबै मिलाउनु भयो, किन फ्रेम भनेको थिएँ मैले, एउटा दुइटा तिनवटा फोटो फ्रेम भनेको तिनवटा भनेको थिएँ गाइजहरू, तिनटै छ है, यहाँ चाहिँ तिनटै छ, मिलाउनु भएको छ सनाले है गाइजहरू। अब फेरि बराबरी हुनुहुन्थ्यो दुईजना, अहिले सनाको फेरि 1 पोइन्ट आयो है, अगाडि हुनुहुन्छ सनाको। अब फेरि म भन्छु, अब चाहिँ मैले काउन्ट डाउन 3 3 मात्रै गर्छु ल, 1 2 3 मात्रै भन्छु।
नै 5 गर्नु।
यो इजी छ नि त, इजी छ नि त, त्यही अनुसारको म जस्तो क्वेसन त्यस्तै काउन्ट डाउन गर्छु है। म फेरि लामो सोच्ने, धेरै सोच्ने खालको छ भने अलिक लामो पनि म 10सम्म पनि भन्न सक्छु, काउन्ट डाउन गर्न सक्छु है त। ल यो कोठामा टेबल कतिवटा छ? 1 2 3।
2 2 2 2 2
3 3 3 3 3।
ए 2 2 2 कहाँ 3 3?
मेरो लुगा राखेको छ।
ल यो त मुढा हो, यो त मुढा हो गाइज। 1 टेबल यो भयो, अनि एउटा टेबल त्यो फोहोरी टेबल त्यो छ। सना उही यो कुरामा यसमा सना जित्दै हुनुहुन्छ है। अब 2 पोइन्ट आइसक्यो गाइजहरू, सनाको 2 पोइन्ट भइसक्यो, भएन 2 भयो।
3 3 3 भइसक्यो। कसले अघि भर्खर मैले फ्रेम कति धेरै भयो भनेको, अनि
अनि 3 तोर अनि यो दुइटा त मिल्यो, अरू कुन मिल्यो?
अनि अनि अघिको
यो वाला त मैले बराबरी गरिदिएँ नि त, बराबरीमा सकियो, डिसमिस भयो क्या, मैले डिसमिस गर्दैछु है। अब सना 2 पोइन्ट अगाडि हुनुहुन्छ है, अगाडि मात्रै।
ल
अब के भन्ने है गाइजहरू, अब म सोचिरहेको छु है के छ।
ल
म 3 मात्रै गर्छु, सबजना यताउता हेरेर। यो म 3 मात्रै काउन्ट गर्छु है, 3 मात्रै गर्छु ल।
यो कोठामा कतिवटा खाट छ? 1 3।
2 2 2 2 2।
सनाले नै छिटो भन्नुभयो गाइस, यो पनि 2 भन्नुभयो यहाँ, किनभने दुईवटा खाट छ, एकै ठाउँमा जोडेको छ, दुईवटा खाट छ।
यो र यो छ। मैले भने पहिला
3 पोइन्ट सनाको 3 पोइन्ट्स। ल ल एउटा यति इजी भन्छु कि 2 मात्रै गर्छु, काउन्ट डाउन 2 मात्रै गर्छु ल गाइजहरू। यो कोठामा कतिजना मान्छे छ? 1 2।
3 3 3।
गाइस आमा लट्टिनु भयो, आमा लट्टिनु भयो। 4 पोइन्ट सनाको भइसक्यो, आमा 0 को 0 गाइस। के भएको वा, त्यसो भए तिम्रो 5 भयो नि त, सनाको 5 पोइन्ट भयो।
होइन, 1 1 1 1।
अनि त्यस पछाडि आमाको त 1। अब म एकदम इजी भन्छु ल, कसले छिटो भन्छ। अब मैले काउन्ट डाउन गर्नु नपर्ने रहेछ क्या, छिटो जसले बोल्छ त्यही अगाडि भइहाल्यो है ल।
ल
यो कोठामा ढोका कतिवटा छ?
1।
एउटा,
यसो सनाले फास्ट बोल्नुभयो, आमाले एउटा मात्रै भन्नुभयो। अब म यस्तो यस्तो क्वेसन सोध्छु कि यो चाहिँ अलिक छिटो भन्नुपर्छ है। यो कोठामा पर्दा कतिवटा छ?
दुईटा, ए
तिनवटा।
3टा।
तिनवटा र तिनवटा
सनाले जित्नुभयो, आमाले छिटो भन्नुभयो तर सनाले जित्नुभयो है, किनभने तिनटै छ सोचेर भन्नुभयो सनाले, आमालाई फ्याट्ट भन्नुभयो।
अब दुई।
ल गाइस तिनटै छ है फाइनल, यहाँ एउटा छ, एउटा उहाँ छ र एउटा यहाँनिर छ।
सनाले जिती।
ल गाइस सना अगाडि हुनुहुन्छ अहिलेसम्म 6 पोइन्ट भइसकेको छ। यो कोठामा हिटर कतिवटा छ?
एउटा,
सनाले एउटा गर्नुभयो। ल आमा त पुरै छोडिदिनु भयो, पछाडि छोडिदिनु भयो। यो कोठामा फ्यान कतिवटा छ?
एउटा। सबै कोठामा त कतिवटा फ्यान छ अनि म गेस गरिहाल्छु।
ल यो कोठामा भन्नुपर्छ, यो कोठामा एउटै मात्रै फ्यान छ गाइजहरू, माथि छ है।
ल
अब चाहिँ के भन्ने होला त, भनाइ मेरो भनाइ नै सिधी छ गाइजहरू। ल यो कोठामा ठुलो खालको सिरा कतिवटा छ?
दुईटा छ ठुलो,
दुईटा।
ए आमाले भन्नुभयो, यो चाहिँ आमाले भन्नु।
दुईटा सानो छ, यो ब्ल्याङ्केट दुईटा छ यहाँ।
ल ल ल छिटो, यो कोठामा सिराने कतिवटा छ?
चाडा छ, चाडा
चारवटा।
आमाको पोइन्ट आयो, आमाको पोइन्ट आयो।
चाडा छ हौ।
ल 3 अनि 6, 3 6 भयो, 3 6 भयो, 3 6। सनाको 6 पोइन्ट, आमाको 3 पोइन्ट्स है त। अब एउटा यस्तो क्वेसन सोध्छु, अलिक टाइम लिएरै सोचेरै भन्नु होला, सोच्न पाइन्छ, टाइम लिएरै अलिक मिल्ने गरी भन्नु होला। यो कोठामा सबैभन्दा धेरै कुन कलर युज भइरहेको छ?
Pink Pink भन्दा पहिला पिङ्क
pink colour.
कसले भन्यो गाइस? यो चाहिँ मैले बराबरी सुने होइन, मेरो कानले बराबरी सुनिरहेको छ, दुईजनाले एकैचोटि भने, किनभने यो कोठामा वालै पिङ्क छ, त्यो भएर चाहिँ हरेक कुराहरू पिङ्कै हो, सनाको सामानहरू सबै पिङ्की पिङ्की नै छ गाइजहरू है।
पिङ्क पिङ्क
अनि यो वाल पनि पिङ्कै हो है, अनि दराज पनि पिङ्क छ, त्यही भएर सिरक पनि पिङ्क छ।
अनि सिरक पनि।
ल गाइज, अनि फाइनल्ली पिङ्कै, यसमा चाहिँ पिङ्कै धेरै युज छ। अब यो चाहिँ कसले कसलाई पोइन्ट दिउँ त?
मलाई
ल 4 6 भयो, आमालाई दिएन, अलि अगाडि आमा अलिक ठुलो लाउडी भन्नुभयो, पिङ्क भन्नुभयो, तिमीले पिङ्क गरेछ है। ल आमाको पोइन्ट आयो 6 4 4 6 भयो, 4 6 भयो। ल अब म यस्तो क्वेसन सोध्छु कि क्वेसन सिधी छ के सोध्नु, यो क्वेसन चाहिँ लास्ट हुनेछ। अनि को विनर छ? अब कतिले कतिको अन्तरमा छ? 2 को अन्तरमा छ होइन, 6 4 6 4 छ होइन। त्यसो भए म त्यो 2 2 दुईवटा क्वेसन सोध्छु, किनभने उसले दुईचोटि आमाले जित्नु भने बराबरी हुन्छ होइन, बराबरी भयो भने फेरि म एउटा क्वेसन सोध्छु, अनि दुईजना अनि बराबरी हुनु भएन, सनाले जित्यो भने चाहिँ आमा चाहिँ लुजर, सना विनर हुनेछ है त। ल त्यही हो कुरा। यो कोठामा कतिवटा कलर लगाएको छ?
उयो त भन्दा इम्पोसिबल हो।
कतिवटा कलर? यो कोठाको भित्तामा कतिवटा कलर छ? कतिवटा?
एउटा सरी सरी, एउटा पिङ्क पिङ्क
दुईटा,
दुईटा, दुई कलर गरे, एउटा व्हाइट छ, माथि व्हाइट छ, यता भित्तामा पिङ्क छ, दुईटा भएन?
क
कोठाको वाल भनिरहेको छु मैले, सोच्नु पर्दैन। ल गाइज, सनाको 6 हुँदा आमाको 5 आइसक्नु, किनभने अघि 6 सना 6 हुँदा आमा 0 हुनुहुन्थ्यो, अहिले आमा 5 पोइन्ट ल्याइसक्नुभयो, सना 6को 6 पोइन्ट हुनुहुन्छ। गाइज अब म लास्ट एउटा क्वेसन सोध्छु, यसमा चाहिँ विनर र लुजर चुज हुन्छ है, यही क्वेसनले लुजर र विनर थाहा हुन्छ गाइज। ल अब म सोध्दैछु, यस्तो इजी क्वेसन सोध्छु, यो क्वेसन चाहिँ फ्याट्ट भनिहाल्ने है त, यो चाहिँ लास्ट हो, यो क्वेसनले चाहिँ विनर गराउँछ है त। सनाले भन्नुभयो भने सना विनर भइहाल्नुभयो, आमाले भन्नुभयो भने बराबरी हुन्छ, फेरि अर्को क्वेसन सोध्नुपर्ने हुन्छ है मैले। ल यो घरमा कतिवटा मोबाइल छ?
दुईटा।
दुईटा।
गाइज अब मैले अर्को क्वेसन सोध्नु परेन। आजको यो क्वेसनको विजेता हुनुहुन्छ, हाम्रो यो खेलको विजेता हुनुहुन्छ सना कार्की। ल गाइज आजको खेलको विनर सना कार्की हुनुभएको छ।
उपहार
अनि उपहार चाहिँ अब सिक्रेट होइन, अब उपहार चाहिँ के दिने त भन्ने कुरा चाहिँ थाहा छैन होइन। अहिले चाहिँ हामीले केही पनि उपहार चाहिँ यो रे भन्ने हाम्रो कुनै पनि छैन। आमाले चाहिँ 1000 भन्नुभएको त 1000 विजेतालाई 1000 रुपियाँ दिने भन्नुहुन्छ। अहिले मसँग 1000 छैन, 5000को नोट छ, त्यही भएर यो भजाएर ल्याउँछु अनि म 1000 दिन्छु। गाइजहरू हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो भिडियोलाई केही कुरा छ भन्नु छ भने कमेन्ट गर्नु होला, कमेन्ट सेक्सन खुल्लै छ।
अनि सब्सक्राइब।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for